ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले कमिसन खान्छ, कमिसन बिना काम गर्दैन। डेभलपमेन्ट एडमिनिस्ट्रेसनले कहाँ रोड पुगेन, कहाँ घरमा नाला छैन, कसको घरमा बिजुली छैन, कुन घर अँध्यारो छ, कसको घरमा टेलिफोन छैन, कसको घरले खान पाएन, कुन मान्छेले रोजगारी पाएन, त्यो सबै हेर्न थाल्यो। काङ्ग्रेसले आफ्ना कार्यकर्ता बनायो, एमाले आफ्ना कार्यकर्ता बनायो, झोले बनायो, नेकपा माओवादीले आफ्ना कार्यकर्ता बनायो ब्युरोक्रेसीमा बस्ने साथीहरूलाई। अब काम गर्दाखेरि केही पाइँदैन, प्रमोसन पाइँदैन, thanks पाइँदैन। के गर्दा thanks पाइन्छ, के गर्दा प्रमोसन हुन्छ, के गर्दा भन्सारमा जान पाइन्छ भन्दा नेताको चाप्लुसी गर्दा। अमेरिका लगायतका फर्स्ट वर्ल्ड कन्ट्रीहरू जसलाई हामी पहिलो विश्व भनेर भन्छौँ, त्यो पहिलो विश्वमा डेभलपमेन्ट एडमिनिस्ट्रेसन चलाए उनीहरूले 1980sदेखि। आदरणीय गोपीनाथ मैनालीज्यूबाट अझ ब्युरोक्रेसीका लुपहोल्सहरू, ब्युरोक्रेसीका अप्ठ्याराहरू र त्यो अप्ठ्यारोबाट पोलिटिसियन, ब्युरोक्रेसी र बिजनेसम्यान मिलेर र केही बिग बिजनेस हाउसहरू मिलेर अथवा केही सिभिल सोसाइटीका मान्छेहरू मिलेर जनतालाई कसरी भ्रमित पारिरहेका छन्। यसले रेसियो हेर्दैन, पिपुल सर्भिस प्रोभाइडर र सर्भिस रिसिभरको बिचको जुन प्रोपोर्सन हो, रेसियो, त्यो रेसियो यसले हेर्दै। सरकार भनेको जनताले निर्वाचित गर्ने, संसदबाट निर्वाचित प्रतिनिधिबाट बन्ने मात्रै सरकार हुन्छ। ब्युरोक्रेसी कहिल्यै थाहै हुँदैन। उहाँहरूको यो यात्रा अगाडि बढोस् र देशलाई नै एउटा लिड गर्ने पोलिटिकल साइन्टिस्टहरू यो क्याम्पसले जन्माओस्। रिपोर्टर्स क्लब एउटा मिनी संसदको रूपमा चिनिन्छ नेपालमा। पोलिटिकल थटहरू जन्मुन्, थेरिजहरू जन्मुन् र यसै गरी कार्यक्रम गर्दै जाँदाखेरि, सिक्दै जाँदाखेरि पोलिटिकल थिङ्कर्सहरू जन्मिने हो। यो थिङ्कर्सहरू जन्माउने थलो एक्टिभ एकाडेमिक कलेज बनोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको टपिक एडमिनिस्ट्रेसन र सरकारको सम्बन्धको कुरो आदि इत्यादि छ। हामीले ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन पोलिटिकल साइन्समा तीनवटा शब्दको हामी प्रयोग गर्छौँ। एउटा ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन, अर्को पब्लिक एडमिनिस्ट्रेसन र अर्को डेभलपमेन्ट एडमिनिस्ट्रेसन। यो तीन किसिमका एडमिनिस्ट्रेसन सरकार कुनै एउटा स्टेटमा हुन्छ र त्यो एडमिनिस्ट्रेसनले कसरी काम गर्छ भन्नको लागि त्यो एडमिनिस्ट्रेसनको नाम के हो र त्यसको चरित्र के हो, त्यो आधारमा ती कामहरू हुन्छन् भनेर हामी पब्लिक एडमिनिस्ट्रेसनमा पढ्ने पढाउने अध्येताहरूले, हामी विद्यार्थीहरूले जसले एडमिनिस्ट्रेसन पढ्छौँ, हामीले व्याख्या विश्लेषण गरेकै हुन्छौँ। नेपालको एडमिनिस्ट्रेसनलाई यो सन्दर्भमा हामीले ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन भनेर भन्यौँ। हेनरी फाउल भन्नुहोस् अथवा म्याक्स वेबर भन्नुहोस्, उहाँहरूको एउटा हायरार्किकल स्ट्रक्चरमा आधारित भएर नेपालको ब्युरोक्रेटिक स्ट्रक्चर बन्यो। यो ब्युरोक्रेटिक स्ट्रक्चरलाई हामीले ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन भनेर भन्यौँ। यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनका निश्चित चरित्रहरू हुन्छन्। यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन सेल्फिस हुन्छ। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन आफ्नो निजी स्वार्थको लागि काम गर्छ। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले प्रमोसन हेर्छ। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले मालदार ठाउँमा ट्रान्सफर खोज्छ। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले आफूभन्दा माथिकालाई जी हजुरी गर्ने, आफूभन्दा तलकालाई हेप्ने काम गर्छ। यो क्यारेक्टर हो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनको। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले जनतालाई केही पनि दिँदैन। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले जनताको नाउँमा पैसा चाहिँ उठाउँछ तर जनतालाई केही पनि दिँदैन। दुईटा गाई पाल्न दियो भने एउटा गाईलाई गोली हानेर मार्छ, अर्को गाईलाई भिरबाट लडाइदिन्छ भन्छन् ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले। तर दुध चाहिँ खान दिँदैन, पिपुललाई दुध दिँदैन। त्यसको नाउँ ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन हो। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले ट्याक्स मात्रै उठाउँछ, पिपुललाई ट्याक्सिङ गर्ने तरिका मात्रै सिकाउँछ। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले आफूलाई हेर्छ, आफ्नो परिवारलाई हेर्छ, आफूले पढ्ने ठाउँ हेर्छ, कहाँ स्कलरसिप पाइन्छ, आफ्ना परिवारका सदस्यहरूलाई कहाँनिर एडजस्ट गर्न सकिन्छ, अनि यदि त्यो पनि केही पनि गर्न सकिएन भने कहाँनिर साइड बिजनेस चलाउन सकिन्छ, प्रोटेक्टेड बिजनेस कहाँनिर चलाउन सकिन्छ भनेर त्यो प्रोटेक्टेड बिजनेस आफ्ना परिवारका सदस्यहरूलाई उपलब्ध गराउँछ। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले कमिसन खान्छ, कमिसन बिना काम गर्दैन।
किनकि हायर फायर सिस्टम बडो बडो गाह्रो हुन्छ ब्युरोक्रेटिक सिस्टममा, ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनमा हायर फायर बडो कठिन हुन्छ। त्यसैले उसले काम गरे बापत, सरकारले दिएको तलबभन्दा एक्स्ट्रा काम गरे बापत उसले एक्स्ट्रा पैसा खोज्छ। त्यसको नाउँ हो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन। नेपालमा आजसम्म चल्दै आएको ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन नै हो। यो एडमिनिस्ट्रेसनले पिपुललाई दिँदैन। गोदाममा मल हुन्छ, किसानले मल पाउँदैन। कोभिडमा भ्याक्सिन गोदाममा रह्यो तर भ्याक्सिन लाउन पिपुलले पाएन। यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले कमिसन नखाइकन कुनै पनि सामान किन्दैन। ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन, यसको नाउँ हो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन। त्यसैले म्याक्स वेबरले जुन स्ट्रक्चरमा ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनको डिजाइन गर्नुभयो, यो डिजाइनलाई अमेरिकाले छोड्यो, युरोपका थुप्रै देशले छोडे, तर अल्लास नेपालले ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनमा परिवर्तन गरेन। साथीहरू भन्ने गर्नुहुन्छ, प्रोजेक्ट जान्छ, पैसा चाहिँ होइन अन्तै अन्त खोलामा बग्छ। यहाँको ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनले गर्ने नै यही हो, यसको क्यारेक्टर हो यो। त्यसैले यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनबाट विकास हुन्छ, पब्लिक एडमिनिस्ट्रेसन हुन्छ, यो सिद्धान्त नबुझेका मान्छेले गर्ने कुरा हो। यो सिद्धान्त नबुझेकाले, डेढक्कली विचार बोकेकाहरूले, अल्पज्ञानीहरूले ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनबाट विकास खोज्छन्। हामीले खोज्दैनौँ। यसलाई सिफ्ट गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। अब bureaucratic administration top heavy administration हो। टप हेभी भनेको के? टाउको ठुलो, खुट्टा सानो, तलतिर गएपछि स्लिम हुँदै जान्छ, मासतिर टाउको ठुलो हुन्छ। टप हेभी एडमिनिस्ट्रेसनको नाउँ ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन हो। हाम्रो सिंहदरबार ठुलो छ, तल कर्मचारी छैनन्। यो हेभी हुन्छ, जति लिए पनि पुग्दैन। यसले रेसियो हेर्दैन। पिपुल सर्भिस प्रोभाइडर र सर्भिस रिसिभरको बिचको जुन प्रोपोर्सन हो, रेसियो, त्यो रेसियो यसले हेर्दैन। यसले चाप्लुसी गर्छ, यसले चुक्ली लगाउँछ। यो ब्युरोक्रेसीको नाउँ हो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन। त्यसैले मैले भने, नेपालमा जहाँबाट म्याक्स वेबरहरूले, हेनरी फायोलहरूले जुन देशले ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनको डिजाइन गर्यो, त्यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन त देशहरूले उहिल्यै छोडिसके। नेपालले किन काखी च्यापेर बस्या हो? अनि मैले आग्रह गर्न चाहेँ, त्यसो भए केमा लाने त यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनलाई? म आग्रह गर्न चाहन्छु, यतिखेर एकाडेमिक कुरा गर्न चाहन्छु, त्यो हो यसलाई कमसेकम पब्लिक एडमिनिस्ट्रेसनमा सिफ्ट गरौँ। अब पब्लिक एडमिनिस्ट्रेसनमा किन लाने? के फरक छ त पब्लिक एडमिनिस्ट्रेसनमा? नेपालको ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनलाई कसरी पब्लिक एडमिनिस्ट्रेसनमा सिफ्ट गर्न सकिन्छ त? प्रश्न त्यो हो। पब्लिक एडमिनिस्ट्रेसनको चरित्र के हुन्छ त? के फरक हुन्छ पब्लिक एडमिनिस्ट्रेसन र ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनमा? के फरक हुन्छ भने पब्लिक एडमिनिस्ट्रेसन भनेको पिपुलसँग निर्वाचित नेताहरूले विभिन्न बाचा बन्धन गरेर आउँछन्, पिपुलका निडहरू उनीहरूले सुनेर आएका हुन्छन्, पिपुलका गुनासाहरू सुनेर आएका हुन्छन्। त्यो नेतृत्व डेमोक्रेटिक कन्ट्रीमा, डेमोक्रेटिक सिस्टममा पिपुलबाट इलेक्टेड भएका नेताहरूले जनताका समस्याहरूलाई संसद मार्फत प्रोजेक्ट गर्छन्। त्यसलाई त्यो समस्या समाधान गर्नको लागि पब्लिक एडमिनिस्ट्रेसन, पब्लिकका गुनासाहरू, पब्लिकका आवश्यकताहरूलाई समाधान गर्नको लागि एउटा एडमिनिस्ट्रेसन तयार हुन्छ। त्यो एडमिनिस्ट्रेसनको नाउँ पब्लिक एडमिनिस्ट्रेसन हो। त्यसो भए अब के हाम्रो देशमा हाम्रा सांसदहरूले थुप्रै कुरा गर्छन्, शून्य समयमा संसदमा थुप्रै कुरो जनताका कुराहरू उठ्छन्, लागू भएको छ? किन लागू हुँदैन? किनभने नेपाल पब्लिक एडमिनिस्ट्रेसनमा चलेको देशै होइन, यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनमा चलेको देश हो। मन्त्रीहरू दुखी हुन्छन्। मन्त्रीका के कुरा, प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालादेखि सम्भवतः प्रचण्ड प्रधानमन्त्रीजीसम्म सबैको एउटै गुनासो छ, कर्मचारीले काम गर्न दिएन। त्यसो भए बदल्नुहोस् न त त्यो कर्मचारी, त्यसलाई कम्तीमा पब्लिक एडमिनिस्ट्रेसनमा बदलौँ। उहाँहरूले बदल्न सक्नुहुन्न। किन बदल्न सक्नुहुन्न भने सबैका उहाँहरूका भातृ सङ्गठनहरू पब्लिक ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनमा तिनका कार्यकर्ताहरू बनाएका छन्। काङ्ग्रेसले आफ्ना कार्यकर्ता बनायो, एमाले आफ्ना कार्यकर्ता बनायो, झोले बनायो, नेकपा माओवादीले आफ्ना कार्यकर्ता बनायो ब्युरोक्रेसीमा बस्ने साथीहरूलाई। अब काम गर्दाखेरि केही पाइँदैन, प्रमोसन पाइँदैन, thanks पाइँदैन। के गर्दा thanks पाइन्छ, के गर्दा प्रमोसन हुन्छ, के गर्दा भन्सारमा जान पाइन्छ भन्दा नेताको चाप्लुसी गर्दा। अब त्यहाँ लाइन बन्यो, छुट्टै लाइन बन्यो। त्यसो गर्दाखेरि उहाँहरूले सङ्गठन तयार गरिदिनु भयो। त्यो सङ्गठनले न त काङ्ग्रेसका मन्त्रीलाई काम गर्न दिन्छ, न नेकपा एमालेका मन्त्रीलाई काम गर्न दिन्छ, न माओवादीका मन्त्रीलाई काम गर्न दिन्छ। एउटा कर्मचारी हायर फायर गर्न सक्दैन अहिलेको यो सरकारले। एउटा कर्मचारी एउटा सुब्बा एउटा खरदारलाई एबाट बी प्लेसमा लान सक्दैन। लग्यो भने त्यो मन्त्रीको जागिर चेट हुन्छ, किनकि त्यहाँ सङ्गठन छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, कम्तीमा यो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनलाई साथीहो पब्लिक एडमिनिस्ट्रेसनमा बदलौँ। त्यो बदल्नको लागि बुद्धि चाहिन्छ, त्यो बदल्नको लागि सिप चाहिन्छ, त्यो बदल्नको लागि क्षमता चाहिन्छ। क्षमताहीन मान्छेले ट्रान्सफर्मेसन गर्न सक्दैन। यो देशको रूपान्तरण गर्नु छ भने पहिला नलेज चाहियो, त्यसपछि स्किल पनि चाहिन्छ। नलेज पनि नभएका मान्छे तिघ्रा ठटाएर, हात पड्काएर, हत्या र हिंसामा संलग्न भएर, नारा जुलुस गर्दै, घरमा आगो लगाउँदै, गाडीका सिसा फुटाउँदै हिँडेका मान्छेसँग यो एकाडेमिक न हाइट छ, न नलेज छ, न उनीहरूसँग स्किल छ। नेपालको राजनीति यस्तै गुन्डा फोहोरीबाट चल्यो। फलस्वरूप यो एडमिनिस्ट्रेसन कहिल्यै पनि पब्लिक एडमिनिस्ट्रेसनमा रूपान्तरण नै हुन सकेन। एक फड्को प्रोग्रेसिभ स्टेप हो यो पब्लिक एडमिनिस्ट्रेसन भनेको, तर त्यतिले मात्रै पनि देशको विकास हुँदैन। हामीले देशको विकास गर्नलाई कम्तीमा डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा हामी जानै पर्छ। 1980s Washington consensus भयो एउटा। त्यो कन्सेन्ससले के भन्यो भने विश्वका 32वटा राष्ट्रहरूलाई त्यसले प्रेसक्राइब गर्यो, डेभलपमेन्ट एडमिनिस्ट्रेसन चलाउँ अब संसारभरि भनेर।